दाईको चाहिँ सुताई यहाँ यसरी चाहिँ सुत्नु हुँदो रहेछ। र अहिले यो चाहिँ ढल ओछ्याउनको लागि यो राखिएको छ र ढलमा चाहिँ यसरी सुत्नु कसैको घर छ र उहाँलाई अहिले हामी खोजी गर्दैछौँ र हामी नवजीवन परोपकारको समाजको टोली उद्धारको लागि आएका छौँ। टनलमा खाने जे पाए अब खानालाई कसले खाना खुवाउँछ त?
होइन।
ल, नाम के भन्नुभयो?
मेरो सुरज भण्डारी।
सुरज भण्डारी, घर पोखरा। अनि बिहा गरिएन उमेरमा? किन नगरे?
त्यो लभ म्यारेज भएर गएको थियो, इङ्गेजमेन्ट चाहिँ भएको थियो, कोरियन केटीसँग पनि भएको थियो, तर केटी चाहिँ फिनल्यान्डको थियो।
लभ म्यारिज भएर। ए, फिनल्यान्डको कुन देशमा चाहिँ त्यो भएको चाहिँ? इन्डियामा?
होइन, त्यो इङ्गेजमेन्ट भएको र केटीसँग विवाह गरेको।
अनि घरमा कोही छैन?
अलि यता जानु न।
कति वर्ष भयो यहाँ काठमाडौँ बस्या?
यो काठमाडौँ बसेको लगभग 7-8 वर्ष।
ए, 7-8 वर्ष भयो। आँखा एउटा देखिँदैन। अनि पेसा के गरिन्छ?
त्यसो चाहिँ मैले यहाँ खास गरी कपनमा
यो मास्क खोल्नु न एकचोटि दाजु, मास्क खोलेरै गफ गरौँ। ए ल, दारी पालेर कस्तो राम्रो। बाबै हुनुहुन्छ कि क्या हो? बाबा नै हुनुहुन्छ कि क्या हो? ध्यान स्यान गर्ने गरेको छ छैन? ए, घरमा कोही छैन। अब हामीसँग हाम्रो अब आश्रममा जाने हो नि त। अब जाने, बस्ने, मजाले खाने, आनन्दले। केही बिरामी छ? उपचार गर्नुपर्ने छ?
त्यस्तो पहिला चाहिँ थियो,
उहाँ पत्रिका पढिरहनुहुन्छ, पत्रिकाहरू ल्याइदिनुपर्छ उहाँलाई। पढिरहेको देख्छु यहाँ इङ्ग्लिस पत्रिकाहरू।
ए, अङ्ग्रेजी बोल्नुहुन्छ?
अङ्ग्रेजीमा मास्टरै गर्नुभएको छ कि के गर्नुभएको छ, कोही मजाले गर्नुहुन्छ, इङ्ग्लिस पत्रिका मात्रै पढ्नुहुन्छ।
कति पढिया छ
कलकत्तामा पढेको थिएँ।
कलकत्तामा?
कलकत्ताको पढाइ चाहिँ राम्रो हुन्छ।
पुयो भिडियो।
ए, कलकत्ताको पढाइ राम्रो हुन्छ जस्तो लाग्यो। डाक्टर साहब यता आउनुहोस् त हजुर।
मैले
डाक्टर साहब चाहिँ कहिले चिन्नुभयो हाम्रो डाक्टर साहब? डाक्टरलाई चिनेको छ? के गर्नुहुन्छ डाक्टर?
होइन, उहाँलाई मैले देखेर जब इन्ट्रोडक्सन भएको थियो नि, त्यतिखेर पनि उहाँको चाहिँ उसको यहीँ फार्मेसी नै छ।
फार्मेसी।
त्यतिखेर म औषधि
अब यस्तो छ, यो जिन्दगीभन्दा टक्क अब हाम्रो त्यहाँ जाने, आनन्दले सफा सुग्घरसँग बस्ने। म अङ्ग्रेजी पत्रिका ल्याइदिन्छु, म्यागजिनहरू ल्याइदिन्छु, बुकहरू ल्याइदिन्छु, टक्क पढ्ने, टक्क त्यहाँ बुवाहरू पनि हुनुहुन्छ, बुवाहरूलाई हेर्ने, बस्ने।
बुकहरू पनि ल्याइदिन्छौँ हामी, पढ्ने बस्ने
कसको जिन्दगी, अबको जिन्दगी भने समाजसेवा गरेर बिताउने
हो।
हुन्छ, दिनदुखीको सेवा गर्ने हुन्छ, बुवा आमाको सेवा गर्ने।
दाइले पनि हेल्प गर्नुहुन्छ नि त गर्नलाई।
अनि कोही छैन हजुरको सुत्ने कहाँ?
कहाँ गएको थियौ अघि?
हजुर, होइन, त्यहाँ
कहाँ गएको?
यहाँ सरहरू नै आइपुग्नु भएको छ कपन प्रहरीबाट।
यता आउनु न, यता माथि आउनु त भाइ, माथि आउनुहोस्।
यतै टनेलमा। तपाईँ उहीँ गएर पनि देख्नु भएन है अघि।
त्यहाँ बस्नु, त्यहीँ हुनुहुन्थ्यो, यता माथि आउनु त,
उहाँले देख्नु भएन।
ल आउनुहोस्।
लु यता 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 उज्यालो।
ल उता।
अहिले चाहिँ हाम्रो सुरज दाजुलाई चाहिँ हामीले कफनबाट उहाँ चाहिँ ढलमा सुत्नुहुन्थ्यो र उहाँको जीवन कष्टकर जीवन थियो। त्यसपछि हाम्रो नवजीवनमा चाहिँ हाम्रो डाक्टर साहबले चाहिँ भनिसकेपछि, ज्ञानु खड्काजीले भनिसकेपछि अनि हामीले चाहिँ उहाँलाई लिएर आएका छौँ र उहाँको जीवन अब यहाँ हाम्रै नवजीवन, हाम्रो घर तपाईँको घर हो। उहाँको एउटा आँखा पनि फुटेको अवस्था छ, ल जाउँ, फुटेको अवस्था छ र अब हामीले उहाँलाई चाहिँ हाम्रो आश्रम आउनुहोस् न सुरज दाजु, ठिक छ हाम्रो सुरज दाजु है। अबको यो घर तपाईँको, कस्तो छ घर? यो घर तपाईँको पनि मेरो पनि। तपाईँ पनि दारी पाले, मैले पनि दारी पाले। तपाईँले नि टोपी लगाएको, खै टोपी? ए मैले पनि टोपी लगाएको, तपाईँले पनि निलो टोपी लगाएको, मैले पनि निलै टोपी लगाएको होइन। एउटा अलिकति चाहिँ ज्याकेट मिलेन छ। तपाईँले ब्याग बोकेको, मैले पनि भित्र ब्याग बोकेको। मेरो ब्याग चाहिँ कहाँ छुट्यो? ल ओ चिन्यो, माया गर्ने मान्छे चिन्यो। ल हेर्नुहोस्, ल सुरत दाई है, आज हाम्रो यो पनि एउटा अभिभावक हो। राम्रोसँग हात खुट्टा धुने अनि भोजन खाने है। सुरत दाई, कस्तो छ जिन्दगी? अचम्म खालको छ। कति दिन भयो हजुरले खाना नखाएको? कति दिनपछि खाँदै हुनुहुन्छ अहिले हजुर? 2 दिन 3 दिनपछि खाना खाँदै हुनुहुन्छ। अच्छा, के भुजा थपौँ? पुग्छ कि थप्नु पर्ला? खाएर हेरौँ। ल, हाम्रो बुवाहरू यहाँ बुवा हुनुहुन्छ, यहाँ दावा बुवा हुनुहुन्छ, हाम्रो दृष्टिविहीन बुवा भोजन गर्दै हुनुहुन्छ। त्यसपछि गएर हाम्रो यहाँ भक्तपुरको बुवा हुनुहुन्छ, सूर्यनारायण कि के रे बा, हरिकृष्ण बा। र हाम्रो यी सेवा घरमा पहिला घर थियो पोखरा, र उहाँ चाहिँ एउटा सडकको जीवनमा उहाँको अहिले घर परिवार कोही पनि सम्पर्कमा हुनुहुन्न। उहाँ चाहिँ ढलमा बसेर आफ्नो जीविका चलाउँदै हुनुहुन्थ्यो। र हामीलाई नवजीवन परोपकार समाजमा हाम्रो एकजना डाक्टर साहब हुनुहुन्थ्यो। डाक्टरले भनिसकेपछि हामी चाहिँ हिजो लिन गएका थियौँ र आज उहाँलाई नुहाइ धुवाइ गर्ने कार्य छ। उहाँको जिउमा पुरै घाउ चोटहरू धेरै छ र यो घाउ चोट भएको कारणले गर्दा हामीले चाहिँ अहिले यो पन्जा लाएर नुहाउने कार्य गर्दैछौँ। र सेवा नै धर्म हो। हाम्रो नवजीवन परोपकार समाज को टिम यस्तो सेवामा तल्लीन छ। र उहाँलाई अब हिजो हामीले ल्याएका थियौँ, बेलुका उहाँलाई हामीले खाटमा चाहिँ सुतायौँ। तर बिहान भन्दा नि म बेलुका फेरि एकचोटि उठेर हेर्दाखेरि उहाँ खाटमा हुनुहुन्न थियो, तल चाहिँ भुइँमा सुतिरहनु भएको थियो। किनभने मलाई खाटमा सुत्न चाहिँ गाह्रो लाग्यो भन्नुभयो। अब उहाँको जीवन एउटा ढलमा बितिरहेको जीवन, मान्छेलाई भुइँमा सुत्दा निन्द्रा आउँदैन, कसैलाई खाटमा सुत्दा निन्द्रा आउँदैन, आफ्नो अब त्यो शरीरले पनि त्यस्तै खालको ऊ बनाउँछ। र हामी यहाँ दाईको भनाइअनुसार अहिले 3 वर्ष भयो अरे उहाँले ननुहाउनु भएको। 3 वर्षपछि हामी नुहाउँदैछौँ। र अब हाम्रो यो आश्रममा है दाजु, अझ सुरज दाईले अब यो आश्रममा चाहिँ पुरै सेवा गरेर यहाँका आमा बुवाहरू, हाम्रो उहाँ बुवाहरू हुनुहुन्छ, बुवाहरूको सेवा गर्ने भनेर भन्नुभएको छ है। यता हेर्नुहोस् त, ल हाम्रो सुरज दाई अहिले यस्तो अवस्थामा हुनुहुन्छ। अब हामी दारी काटिसकेपछि उहाँलाई अर्को अवस्थामा देखाउँछौँ। र
आज दाइ दारी काट्दै हुनुहुन्छ। आज एकदम राम्रो देखिरहनु भएको हाम्रो दाइ होइन। हाम्रो दुर्गा सरले चाहिँ दाइको दारीलाई चाहिँ सेभिङ गरिदिँदै हुनुहुन्छ। अब त
अङ्ग्रेजी भाषामा दारी काट्ने के भन्छन् रे? बार्बर।
आजदेखि हाम्रो दुर्गा सर बार्बर हुनुभएको छ। दारी पनि एकदम धेरै जरजराउँदो भएको छ दाइको है। कति वर्ष भयो नकाटेको दारी, ब्लेड नै भाँचिलो जस्तो दारी नै।
धेरै भयो रे, धेरै भयो रे